नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई मेरो न्यू भिडियोमा। सो साथीहरू, आज चाहिँ हामी घाँस काट्न जाँदैछु बिहान बिहान। हेर्नु न, हाम्रोतिर यता मकै पाक्न थालिसक्यो होइन। सो अब मेरो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। आज चाहिँ धेरै दिनपछि हामी भिडियो लिएर उपस्थित हुँदैछु। सो साथीहरू, अब यस्तै हो। हिजो चाहिँ मङ्गलबार थियो, के हुन्छ त, हिजो चाहिँ मङ्गलबार थियो, हामी चाहिँ बजार गयो। नागपञ्चमी पनि थियो हिजो। ए लड, नाग पनि टाँसियो, तपाईँहरूकोतिर टाँसेको टाँसेन। सो अब त्यस्तै हो। अब हाम्रो डेलीको काम भनेको यही घाँस काट्ने हो, त्यही भएर त्यही घाँस काट्ने देखाउँदैछु। ए घाँस काट्न जाँदैछु, हामी दुईजना मात्र छ आज चाहिँ, त्यो दिदीलाई बोलाएन। सो हिँडेको अब पाखा देखाउनु त पाखा कति देखाउने। सो अब आज दिनभरि के के काम गर्छु म तपाईँहरूलाई देखाउँछु, अन्तिमसम्म हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। ए चप्पल चिप्लिसक्यो क्या, सितै शीत झरेछ यतातिर त। पानी नपरे पनि कस्तो शीत झरेको है। यतातिर चाहिँ भटमास छरेको रहेछ, अग्लो भइसक्यो भटमास मकैभित्र। अनि के भन्नु अब, सब बिहान बिहान उठेर बाहिर भित्रबाट कुरा गरेर हातमुख धोएर चिया खाएर हिँडेको हो। तपाईँले चाहिँ के खायो त? सो अब म तपाईँहरूलाई पाखा देखाउँछु। पाखा चाहिँ आएको छैन। हामी यहाँ साउने भन्ने ठाउँमा आयो, साउने गैरामा। अस्ति त यहाँ पानी परेर पुरै के अरे यो पानी पलाएको थियो होइन, मूल फुटेर यतातिर। अहिले त पुरै सुकिसक्यो, छैन पानी छैन। अहिले यस्तो भिरको बाटोमा हामी घाँस लिएर आउनुपर्ने हुन्छ, गाह्रो छ, भिरको बाटो हिँड्नुपर्छ झुकाएको। कम त भिड छ त, कम त अप्ठ्यारो छ त यहाँ। यत्रो बाटोमा तेर्सो भारी लिएर आउँछ हामी होइन। बाटोको हालत पुरै यस्तो पो छ त, यस्तोमा लिएर आउनुपर्ने हुन्छ। झन्डै लड्दैन फेरि यहाँबाट, यस्तो अप्ठ्यारो छ त बाटो। सासै जान्छ कि हो मेरो। मैले झन् यहाँ धेरै अप्ठ्यारो छ, यो ढुङ्गै ढुङ्गै भयो, कसरी तर्नु यस्तो, यसरी तर्नु। ए सो अब चाहिँ ओ परतिर चाहिँ घाम लागेको रहेछ, कता माने भन्ज्याङतिर हो कि हो, घाम लागेको रहेछ। हाम्रोतिर चाहिँ लागेको छैन। अब चाहिँ मजाले मकै पाक्दै आइरहेछ हाम्रो गाउँतिर। खै ल गाउँै देखेन यो, हेर्नु मकै पाकिरहेछ पुरै। अनि हामीले यतातिर घाँस काट्यो, अब यतातिर पनि छ। यो चाहिँ हाम्रो पाखा होइन, हाम्रो चाहिँ ऊ पर छ। ए थाक्दो रहेछ है यतातिर, उनीहरूले पलाइरहेछ। अँ 300को भन्थ्यो, 300को हौ, 3 किलो चाहिँ मैले ल्याएको चाहिँ राखेको छ, उसले ल्याएको चाहिँ पकाइदिन्छ। ए सास गयो कि हो, यस्तै हो हामीले घाँस काट्ने घाँस यस्तै हो। आए हात गलिसक्यो। आज कामी घर जानु भन्दैछ, कच्यालिन कच्यालिन ससुरा अस्ति त लगेर पो गएको होइन, अब घाँस दिएर जान्छ। यतातिर सक्यो फाँडेर त्यताको तिनीहरूको सक्यो के हो, धेरै छैन रहेछ अब। सो अब म तपाईँहरूलाई हाम्रो पाखा देखाउँछु। उयो चिउरीको बोट छ तल, त्यहाँबाट उँधो हाम्रो पाखा हो। अब चाहिँ धेरै छैन हाम्रो पनि घाँस, आज अलिक सक्दैन होला है त्यो। अब पहिला यताबाट छिनाउनु पर्छ हामी। शीत चाहिँ कति झरेको अहिले, यति उकालो चढ्नलाई अहिले सासै जाला जस्तै हुन्छ हाम्रो त।
के विधि आइ घाँस हेर्नु काटेर उतातिर उनीहरूलाई पलाइसक्यो। हामी चाहिँ पाखामा आइपुग्यो। हामीले काटेको होइन, पुरै यति काटिसक्यो। अब तल थोरै छ, पर थोरै छ, यतातिर नि काटिसक्यो। लड्छ कि हौ, यहाँबाट चाहिँ यसो लगाउनु पर्छ। मलाई चप्पल चिप्ल्यो, चिप्ल्यो नि तपाईँको।
चिप्ल्यो।
पछि ठाडो परेछ मेरो। त्यतिको त के अग्लो, सुरुमा चाहिँ अग्लो हुन्न होइन। सो अब हामी एकछिन बसेर घाँस काट्छु।
गाह्रो छ,
गाह्रो छ हामीलाई त्यत्रो परबाट। टाढो त के टाढो हुनु, यो उकालो चढ्नै झ्याउ हुन्छ क्या घाँस लगेर। अब एकछिनमा अब घाँस गाइस बल्ल बल्ल घर आइपुग्यो। आए गर्मी भएर थाकेछ, भारी गर्मी भएर बिग्रेर हेर्नु न। ल बल्ल अब पर घाँस काट्ने ठाउँमा बनाउँछु भनेको, अब भारी बिग्रेर झ्याउ लगाएर बनाउनु थाल्यो। अहिले चाहिँ हाम्रो के भन्छ भैँसी माथि थियो, माथि घरमा, अहिले चाहिँ तल घरमा सारेको छ, घर पछाडि, किनभने त्यहाँ मल धेरै भयो नि त, पछि मल बोक्नु सजिलो हुन्छ भनेर यहाँ तल सारेको। ए घाँस चाहिँ यति छ, अब दिउँसो काट्नुपर्छ होला, उठ्दैन के गर्नु। ए कम्बर दुखेर मर्छ कि। यहाँ सारेको छ, यहाँ मल फाल्छ, फालि पनि सक्छ तल बारीमा। यहाँ काँक्रो कत्रो भयो, काँक्रो होइन देखिरहेछ। ए के गर्मी हो, कोदो हेर्नु कोदो, ऊ तलतिर कोदो छ हाम्रो। यतिमा चाहिँ मल फाल्ने ठाउँ राखेको रहेछ। यतातिर गोलभेडा पाकेको छ, मसिनो टमाटर पाकेको रहेछ, टिप्नु खासै राम्रो पाकेको चाहिँ छैन, त्यही पनि टिपेर लगिदिनु पऱ्यो। पसिना हेर राम्रो के बिरो पसिना यति पाकेको रहेछ। यतातिर काँक्रो कत्रो भएर झन्नै लडेन गोबरमा टेकेर। यतातिर नि ऊ त्यो भुइँमै रहेछ काँक्रो। आए घाँटी सुक्यो, म त एउटा काँक्रो टिपेर खानु पऱ्यो अब। यहाँबाट छिर्छु, यो भुइँमै भएको चाहिँ टिपिदिनु पऱ्यो सानो। ल यस काँक्रो टिपेको कता झोरो त पाइप त। काँक्रो धुनु पऱ्यो होइन। खाएर जाँदा यतातिर आँगनतिर घाँस काट्नुपर्ने, घारी भइसक्यो। यता छ घाँस भैँसीहरू, मेरो नाम्रो र अझ कच्चा र पन्जा पन्जा नलाइ त घाँस काट्नै सक्दैन, हात काटिहाल्छ, झर्छ फेरि। मुखै कसो भयो, पुरै के भयो। हाम्रो घर त्यहाँ माथि छ। ल झरौँ ल तल ब्याटको मकै रहेछ। के च्यापच्याप भएको मकै। सो अब म घर पुगेर भेटौँ। गाइज म चाहिँ घाँस लिएर आएर लुगा धोएर खाना खाएर आराम गरेर अनि अहिले चाहिँ यहाँ बारीमा आएको। यता आऊ, यता आऊ न। मोमो बनाउनु भनेको आज। अनि यहाँ के अरे त्यो अदुवा लिन आएको। आऊ त छिटो आउनु। ल किन रोको भन त, यहाँ भन त किन रोको छोरी, कसले पिट्यो? देख यहाँ हेर न यता, उभि गर्दा म ल्याउँछु ल सर। म चाहिँ यहाँ अदुवा हेर्न आएको, अदुवा भयो कि भएन हौ लिनु त ल। चप्पल लगाउँदा किन रोएको? लड्छ हेर, खुर्सानीमा कम्ती त झार आएछ, एकछिन झार उठाउनु पर्यो। ल त के भयो छोरी? रेनिसे रोए, रेनिसे हाँसे हाँस्यो। मेरो छोरी त हाँस्छ त हौ। के गर्न आएको हामी यहाँ? झार उठाउनु ल, झार उठाउ त। यहाँ खुर्सानीमा कति अग्लो भएछ ल झार। आमामामा, स्ट्रबेरी हेर त तिम्रो फल्यो कि फलेन? ऊ यहाँ त कुहिएछ पाक फलेर पनि। ल हेर चाहिँ, हेर छोरी सबै कुहिएछ, फल्न चाहिँ फलेको रहेछ। यी के गर्नु, फालिदिनु? खोइ कहाँ छ? कहाँ यो? ए सबै कुहिएछ क्या। यी यो कुहिएको छ नि हुँदैन, थाहा पाएन। फल्न चाहिँ फलेछ, कुहिएको रहेछ। के गर्यो त यो, कसले खन्यो यसरी? यतातिर अब भैँसीहरूलाई घाँस पानी दिनुपर्ने हुन्छ। पहिला एकछिन एकछिन अलिकति झार उठाउनु पऱ्यो यतातिरै। खुर्सानीमा के भएको थियो? मोमो बनाउने भनेको आज, अनि भर्खरै नुन गरेर उठ्यो। ओइ कस्तो घाम लाग्यो नि, एकछिन पर्ख नि त। अनि मम्मी यहाँ झार उठाउँ भनेको, यो साग पनि लगाइदिनु पऱ्यो मोमोमा, साग हालेर बनाइदिने। अब कस्तो हुँदो रहेछ हेरौँ। नसमाउँदैन, समाउँछु तिमी? नसमाउने। एकछिन ल म साग उठाउँछु। साग टिप्नु पऱ्यो, रायोको साग। यतातिर खुर्सानी पाकिरहेछ। आज चाहिँ हाम्रोतिरको मौसम के बिहानदेखि धुम्म परिरहेको थियो, अनि फेरि घरि घाम लाग्ने, धुम्म हुने, हावा चलिरहेछ। कम त नमजा आउँछ। काँक्रो हेर्नु न, काँक्रो हाम्रो यहाँ अदुवाको बोट। अब यहाँ म अदुवा हेर्छु कतिको छ। हजुर हँ टिप न, टिप्देऊ त। खोइ त अदुवै छैन कि हौ, निस्किँदैन त। ला ला बोट मात्र हो के हो, अदुवा त निस्किँदैन त, छैन के हो अदुवै। कस्तो रहेछ अझै मुसाले खाइदियो कि हो, पलै पल बनाएछ छैन, बोट मात्र रहेछ कि हौ। अँ अदुवै छैन त छोरी, अदुवै छैन। के हो र? ओइ खुर्सानी टिपेको छोरीले कति राम्रो टिप्नु त लु, सबै टिप न, लुगामा राख न, स्ट्रबेरी पनि लुगामा राख न लु, राख्नुहोस् त। हजुर मेरो लुगामा कसरी राख्नु त? एकछिन है। अदुवै राम्रो उ भएको छैन कि यो। ल अब चाहिँ यसरी राख्नु। टिप्यो खुर्सानी, टिप्यो छोरी, खुर्सानी टिप्यो। हेर कस्तो घाम पनि लगाइरहेछ, हावा पनि चल्यो। किन टिप न सानो, कति ज्ञानी छ मेरो छोरी, टिप्नु लु। यो पनि रहेछ बोट त, अदुवाको बोट यता पनि रहेछ। होस् यता पनि अब यही एउटा लानु पऱ्यो, यति भए पुग्छ पो, अदुवा पनि धेरै चाहिँदैन। ओइ हाम्रो एउटा भेन्टा फलेछ छोरी, ऊ त्यो हेर न, ऊ यहाँ छ। यी टिप्दिउँ अथवा ल भेन्टा हो, अदुवा भेन्टा एउटा फलेछ हाम्रो बोटमा। खुर्सानी टिप्यो? टिप त, म साग हेर्दै गर्छु। टिप नि छोरो, कस्तो ज्ञान फेरि हेर्न नरोए। सिँगन आयो ची, खै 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 सिँगन आएको, सी गर त। खै त अनि सिँगनै छैन छोरीको त।
के टिपेको छोरी हो? खुर्सानी। खोइ त यहाँ फलिरहेछ, पाकिरहेछ। ओहो प्रेनिसा, स्कुल कहिले जाने? भोलिदेखि जाने? भोलि खोल्छ हो? हो र? भोलि बिहिबार, बिहिबार भन्नुपर्छ।
सोमबार,
मङ्गलबार,
बुधबार, मङ्गलबार।
बिहिबार। के हो त्यो हातको? यता देखाउ त।
मम्मी,
हजुर। फाल त। यहाँ मम्मीलाई देखाउ त यता छोरी। के हो त्यो?
स्ट्रबेरी।
हो, मनपर्छ?
एन्जेलाले त स्ट्रबेरी भन्छ।
अँ, स्ट्रबेरी हो नि त त्यो।
स्ट्रबेरी नि।
मनपर्छ तिमीलाई? कसले रोपेको त्यो?
मम्मीले।
हो र? लु जाऊँ लु त्यहाँ, म उ टिप्छु साग। लु हिँड न माथि, उ माथि। साइलो बाजेले बाख्रा लान आँटेको, हिँड्नु त लु।
कता?
उ माथि। आऊ न हौ यता। उ त्यो माथि हेर्नु त, म साग टिप्छु। So guys. आमा छोरी साग, हजुर। ठिक भयो। कहाँ जानु भने फेरि? भाडाको स्कुटी। ल, ल, छोरा, म उता साग टिप्नु त। उता म बारीमा साग हेरेर आउँछु ल। तिमी यहाँ बसिराख, यो साग हेर ल। हँ? मोमो बनाउने। सागको मोमो। कस्तो घाम लाग्यो नि यहाँ। हो। ल्यायो। आउनु न नि। अहिले साग रहेछ यतातिर, हाम्रो साग चाहिँ छ। साग हालेर बनाउनु पऱ्यो क्या, अर्ग्यानिक चिज हालेर बनाउनु पऱ्यो। अब कतिको कतिको हुँदो रहेछ। साग त रहेछ यतातिर। हाम्रो साग, रायोको साग राम्रो रहेछ। साग त राम्रो भएको रहेछ। धेरै त नहाल्ने, थोरै मात्रै हाल्नुपर्छ। हुने हो कि नहुने हो साग। गोठालो जानुहुने बडा चाहिँ यहाँ भ्लगमा भनिदिनु पऱ्यो, तपाईँको बाख्रा कतिवटा छ? बडा? तपाईँको बाख्रा कतिवटा छ भन्नु त लु।
ए, मेरो?
अँ, हाम्रो बडाको बाख्रा फार्म छ यहाँ।
हजुर, मेरो अहिले टोटल गरेर अहिले ललित बहुउद्देश्यीय कृषि तथा पशु फार्ममा चाहिँ अहिले टोटल 35वटा छ।
कति?
जस अब चाहिँ 35वटा छ अहिलेसम्म चाहिँ हालमा।
बढ्छ होइन पछि पछि?
पछि बढ्दैछ।
अनि अहिले चाहिँ कहाँबाट आउनुभएको त अनि?
अहिले म काममा गएर माथि।
काम आजदेखि सुरु?
आजबाट हाम्रो काम पनि सुरु भइरहेछ।
अब फेरि गोठालो दिउँसो।
अब दिउँसो गोठालो म जान लागेको। फेरि भरे माथि फेरि काममा जोइन हुने हो। ल, ठिक छ। कस्तो लाग्छ गोठाले मान्छेलाई यसो हेर्नु त फेरि? होइन, गोठाले जस्तै छ नि त, होइन?
गोठालो। अँ, हाम्रो यहाँ आखे मम्मी साग केलाउँदै हुनुहुन्छ।
मोमो खानु अरे।
मोमो खाने भरे सागको, होइन?
केलाइदियो यति।
ल, हुन्छ ल। कि तपाईँ पनि उकालो जानु हिँड्नु नि ल, यति बोक्नु नि।
ऊ जाने नि।
कहाँ?
बाबु मेरो कुखुरामा हराउने, हराउँदैन होला।
हराउँदैन होला। लु हिँड्नु। उयो झरे, छानेको छ, लु हिँड्नु। ऊ त्यो टिप्नु त माम, त्यो झरेछ साग। हाम्रो माम जाँड खानुहुने रे, कोदोको जाँड।
जाँड खाने कोदोको।
हो कि होइन प्रेरिसा?
हो त अनि।
तिमीले छानेछ कि छैन?
मम्मी, अस्ति मैले जाँड खाने, खाने भन्छ।
हो?
के त मर्नु आँट्यो यसपालि त।
ऊ आखे माम जाँड खाने रे।
जाँड खाने।
दिने कि नदिने?
दिने।
माया गर्छ कि गर्दैन आखे मामले?
गर्छ।
गर्छ है। कस्तो घाम लाग्यो अहिले त। अहिले लुगा सुक्छ मजाले।
कसैलाई पनि उसमा?
उँभोमा।
उँभोमा किन? ए, किन?
ए, त्यो कामी घरमा क्या। मेरो लुगाहरू त्यहाँ धोएको छ। कामी घरमा उर्लिन क्या, कचियाहरू, खुकुरीहरू। अहिले चाहिँ हेर्नु न, त्यो घाम। ए, हातै गल्यो नि। अँ। अर्को लान्छ नि यो त त्यही छ। हाम्रो कोदोको जाँड, म मामलाई कोदोको जाँड।
त्यो एकछिनै म यस्तो छ कोदोको जाँड,
ल ए धोइनाले हो माछा
प्योर कोदोको होइन माम खानुहुने रे जाँड।
खाने माम त यसपालि मर्नु आँटिसक्यो।
जाँड के भयो सन्चो भयो नि?
खै सन्चो भएन।
लु
लु यो राख।
अब साग हालेर पकाएको कस्तो मिठो हुन्छ कि हुँदैन?
खै एउटा के जाति पनि थियो त?
भेन्टा त्यहाँ एउटा फलेको रहेछ क्या, बस्नु न मुढामा।
खै भेन्टो छैन।
ऊ यहीँ छ। उफ के गर्मी, कस्तो घाम लाग्यो अहिले चाहिँ।
अब
सो अब चाहिँ मोमो अँ
भर्खर रोपेको ल्याएको के हो? साँच्ची खानु पर्दैन, त्यसो माटै छ।
थोरै ल्याएको क्या। प्याज ल्याउनु पर्छ काट्नलाई, प्याज लाउनु पर्छ। ओहो प्याज लिएर आउँछु म। के गर्मी भयो, कम त साह्रो गर्मी छैन फेरि यहाँ। सो अब म काट्न ठिक पार्छु बिस्तारै बिस्तारै, भरे 1-2 बजीतिर बनाउने हो। त्यही पनि प्याज यहाँ छ। यो चाहिँ हाम्रो आफ्नै बारीको प्याज, किनेको होइन, यो हामीले रोपेको। छ्या कुहिएछ कोही त रोपेको। हाम्रो यो मतान हो पुरानो, हेर्नु न भत्केर कस्तो वाङ्गै भएको छ यहाँ, पुरै भत्केर। अब फेरि पानी पऱ्यो भने यो त जान्छ कुन्नि, फेरि आउने। ऊ कतिवटा ल्यायो मैले प्याज, पाँचवटा। अँ आउँदैन भन्थ्यो मम्मी, माम त अनि काठमाडौँ जानुभएछ अरे अनि त्यही भएर।
ए के ल्याउनु भएछ?
मम्मी, मम्मीले
खै
मलाई पनि
काटिदिन्छु है।
काट्ने क्या?
म कटेर काटिदिन्छु है।
मलाई पनि एउटा देखाइन।
प्याज ल भरे ल्याउनु। कच्चा किन?
प्याज ल के जाति बोलाइदिएछ सानो सानो।
हजुर भित्र छ। सो अब म चाहिँ प्याज काट्नु थालेको। मोबाइललाई झरै गयो प्याज। यता साग काटिसक्यो, काट्यो।
खै ल
ऊ छोरीले यहाँ साग काट्दै, के काटेको प्रिन्स?
हजुर साग
हो त्यसरी पनि काट्छ साग, यसले भुइँमा काट्यो।
साग भुइँमा ए यो पनि उसैले काटेको हो।
अँ त्यसरी त
लौ
काट्नु पऱ्यो प्याज फेरि। अब एकछिनमा भेट्नु। म चाहिँ यहाँ मासु काट्दैछु, किमा बनाउँछु। अँ चिकन मोमो बनाउने काट्दैछु।
होला आएको छैन। सुरको आएको छैन।
यो आज कस्तो हावा चलिरहेको छ क्या है।
म त खाला म त
बाबा चाहिँ त्यहाँ छ, म यहाँ मासु काट्दैछु। प्याज र के अरे साग चाहिँ काटिसक्यो। अब एकछिन यति किमा बनाउनु पऱ्यो। अनि एकछिनमा देखाउँछु तपाईँहरूलाई म। हामीले लसुन केलाउँदै हुनुहुन्छ।
राखेर जाउँ भनेको मेरो कोक्रोमा।
लसुन चाहिँ मसिनो क्या है म्याम,
साथीहरू छ हाम्रो
ओ म त त्यस्तो
सबै लसुन केलाउँदैछ। जाँड खाँदै लसुन केलाउँदै।
जाँड खाँदै ए जाँड त कहाँ
जाँड देखाउनु त मामको, कोदोको जाँड। माम जाँड खाँदै यहाँ लसुन केलाउँदै हामी मोमो बनाउने भरे भनौँ।
जम्बा माम
जोम्बा माम। प्याज काटिरहेको छ यहाँ, साग मासु पनि काटिसक्यो।
गोलेले गर्दैन।
अब
अब बनाउनु मात्र
गरे पनि ठिकै छ, नगरे पनि हामीले
साग चाहिँ त्यति हुन्छ त अनि।
थोरै अहिले काट्छु पुग्नु।
बस्नै परेको छ, हामीले त दुःखै गर्नु परेछ हामीले त।
सो गाइस, म चाहिँ मोमो बनाउने सामानहरू रेडी पारिसक्यो। अहिले चाहिँ यहाँ धनियाँ, हाम्रो चाहिँ त्यो अर्को खालको धनियाँ नभएर यो पातवाला धनियाँ ल्याएको छु। अनि यो काट्ने मैले यहाँ किमाको लागि मासु रेडी गरेँ, प्याज काटेर। अनि यो साग भयो, यो लसुन र के अरे अदुवा अब रेडी बनाउनु पर्ने हुन्छ। बनाएर अनि पिठो मुस्नु पर्ने हुन्छ। कस्तो गर्मी हो, भित्र त के अँध्यारो भएको थियो। अब म बनाउँछु अनि एकछिनपछि देखाउँछु तपाईँहरूलाई। गाइस, मेरो किमा चाहिँ रेडी भइसक्यो। हेर्नु न, साग धेरै भयो कि हरियो न हरियो देख्छ। किमा रेडी भइसक्यो, सबै लगाइसक्यो। मसलाको बोतल यहाँनिर छ। अब चाहिँ एकछिनमा अब ऊ के भन्छ पिठो मुस्नुपर्ने हुन्छ। यो अब रेडी भयो। सो हेर्नु होला किमा कस्तो छ, अर्ग्यानिक साग हालेर अब कस्तो हुन्छ हेरौँ। अब चाहिँ मेरो किमा चाहिँ रेडी भइसक्यो। अब चाहिँ म मैदा मुस्न गइरहेको छु। घरभित्र बसेर मुस्नु पऱ्यो एउटा थालमा पिठो लगाएर एक बिर्कामा बसेर मुस्नु पऱ्यो। सो अब यहाँ बसेर मुस्छु अब पिठो, हेर्नु होला अब अन्तिमसम्म। अब चाहिँ म मैदा मुस्नु पऱ्यो। अस्ति त्यो पनि बजारबाट ल्याइराखेको मैदा चाहिँ कसरी पो खनाउनु, लु यसरी खनाइदिन्छु। अहिले धेरै भयो भने फेरि के पो गर्ने, यति बनाउँदा हुन्छ कि हेरौँ। अब थोरै थोरै पानी लाउँदै मुस्नु पऱ्यो। कस्तो हुने हो, माथि कुखुरा कस्तो कराइरहेको थियो। लु मुस्न नै आउँदैन के हो मलाई त, हातमा पो टाँस्न आउँछ। ओइ हुँदैन के हो, हातमा टाँस्छु म। अब मैले चाहिँ अहिले यतिको मुसेर राख्यो। अब चाहिँ भयो। अब अहिले एकछिनमा मुस्ने रे अहिले बनाउने। अब छोपिराख्नु पऱ्यो एकछिन। अनि एकछिन अब काम छ, काम गरेर मात्र बनाउने। लु पिठो अब यो चाहिँ भोलि पर्सि रोटी बनाउनु पर्छ, सेलरोटी। अब यति भएछ पिठो। अब यो चाहिँ भोलि पर्सि सेलरोटी बनाउनुपर्छ। लु पोको पारी गर्नु। लु सबै भुइँभरि पोखाएर केही छैन मैले हेर्नु भुइँभरि। अब एकछिन भैँसीलाई पानी दिनु जान्छ। गाइस हामी चाहिँ अब मोमो बनाउन थाल्दैछु। बेल्ने चाहिँ यस्तो छ। अब यस्तै हो गाउँघरको। बाहिर जानु ल दुईजना, बाहिर जा। अह अब त दिनु हुँदैन। अहिले बेल्न थालेको, अब बेलेर देखाउँछु। गाइस अब चाहिँ हाम्रो मोमो बनाउने काम हुँदैछ। यसरी किमा लाउने। अब राम्रो त आउँदैन, त्यही पनि हेर्नु होला कस्तो हुन्छ मेरो भिडियो। अब यसरी समाउनु के, यसो गर्नु, हेर्नु यसो गर्नु,
ए खप्ट्याउनु,
यसरी मुजा गर्नु क्या।
ए
हेर्नु होला मेरो मोमो कस्तो भयो। खै त ए यतिको त बनायो नि, यतिको भए त भइगयो त होइन गाइसहरू। मैले बनाएको मोमो हेर्नु।
लु लु
एउटाले बनायो तपाईँको मोमो यतिको ठिकै भयो मैले गरेको है।
अब चाहिँ मैले
मोमो बनाउँदैछु, म देखाउँछु तपाईँ फेरि बस्नु।
टाँस्यो कि यहीँ खत्तम भइगयो नि यस्तरी।
ला बेलेको मात्र हुने भयो क्या हो।
टाँस्यो थुक्क भएन यहाँ त टाँस्यो।
सो अब म यसरी किमा लाउँछु, खै झर्दैन त हो।
पारा ल्याएन, पारा ल्याएन।
बनाउँछु, तपाईँलाई देखाउँछु फेरि। यसो गरेर समाउनु भयो भने त यो एक दुईपट्टि यसरी समाउनु, अनि यसो गर्ने क्या मुजा यो अर्को भित्तामा टाँसाउने क्या।
त्यो त बेल्दै बनाउनु पर्ने रहेछ, सबै उ हुँदो रहेछ, डह्रो नहुने रहेछ।
फुस्क्यो त। छोइ यतिको बनाइगयो नि मैले मोमो त भइगयो त। के भयो नि, यो के भयो चाहिँ?
निकाल्नु न, निकाल्नु।
मेरो मोमो यतिको भएछ, एउटाले बनायो, मैले बनाएको, मैले यतिको बनाएँ हेर्नु। राम्रो त छैन।
एउटाले पनि
अब किमा यति भएछ, बिग्रिछ।
झिकेर राख्यो।
सो अब एकछिन अब हामीले चाहिँ मोमो यस्तो बनाएँ। यी कस्तो छ मेरो मोमो, यतिको बनायो। अब चाहिँ अब आज सुरु सुरु भयो, खासै जानेन। अब भोलि पर्सि भोलि भोलि यतिको भएछ मोमो। एउटाले त्यहाँ बनाएको छ गोलो, यताको चेप्टो। हेर्नु होला कस्तो छ हाम्रो मोमो।
गोलो चेप्टो।
अब यति चाहिँ उक्स्यो। अब यो चाहिँ भोलि बनाउनुपर्छ फेरि, दिनकै बनाउने अब प्र्याक्टिस। यो चाहिँ सबैभन्दा ठुलो चाइनिज मोमो। योहरू चाहिँ अब नेपाली होला, यो इङ्ग्लिस हो। मोमो हाम्रो यस्तो छ, हेर्नु होला। अब अहिले पकाउने केमा हो, अब हेर्नु, अब हेरौँ अब केमा पकाउँछ होइन।
हाम्रो चाहिँ मोमो बनाएको यस्तो भयो बिजोग। यता
पाकिसकेर चाहिँ यस्तो भाँडामा पकाउँदैछ है। के गर्नु,
यहाँ मोमो पाकिसक्यो, हेर्नु होला है। यता मोमो हाल्दैछ। मोमो त्यहाँ हेर्नु, मोमो पकाउने भाँडा त्यस्तो छ। गाह्रो छ हौ गाउँमा मोमो पकाउनलाई चाहिँ, भाँडा नभएर।
भाँडा नभएर भनौँ न,
अब के गर्ने, यस्तै छ, यस्तै हो होइन त गाउँघरको, के गर्नु र, गाह्रो छ गाह्रो।
गाउँघरको यस्तै हो,
मोमो खाने भए आउनु है।
मोमो पाकिसक्यो। छोपेर हाम्रो भयो। अब चाहिँ उयो छोप्छु तपाईँले।
समाइदिएछु तपाईँ
अब हाम्रो मोमो त्यहाँ पाक्दैछ अनि यहाँ चाहिँ अब थोरै बाँकी छ, धेरै बनाएन। अब राम्रो बनाउन त आएन, गोलो चाहिँ बनाउनु भने गोलो बनाउनै आएन, यस्तै चेप्टै बनाइदिएको हाम्रो पाला। यही सजिलो लाग्यो हामीलाई, त्यस्तै बनाइदियो। अब अर्कोपल्ट चाहिँ गोलो बनाउनु पर्छ अब होइन। हेर्नु मेरो हातै काट्यो यहाँ अचार बनाउने क्रममा। अचार पनि बनाइसक्यो, खै अचार दिनु म देखाउँछु। टमाटरको अचार, अचारसँग चोपाल्दै खाने अब।
लु देखाउनु अचार
टमाटरको अचार हेर्नु, अचारसँग चोपाल्दै खाने हो मोमो। के गर्नु अब मोमोको भाँडै नभएर यस्तोमा बनाउँदैछु। अब यस्तै हो गाउँघरमा होइन, पैसा छैन किन्नलाई मोमोको भाँडा, गरिब छौँ हामी,
बेइज्जत हुन्छ है त्यसो।
धेरै गरिब छु क्या, त्यही भएर यस्तो भाँडामा बनाउँदैछु। आइ मोमो पनि यस्तो छ, मोमोको हालत के भएको यो ढुँडे यो सेतो देखिरहेको छ, अब भोलि लिप्नुपर्छ होइन। अब नानीहरू दुईजनालाई चाहिँ दिइसक्यो, अब हामी एकछिनमा खाने। हेर्नु होला हाम्रो भिडियो कस्तो लाग्छ। अब हामीले बनाएको मोमो भयो कि भएन होइन, कस्तो छ भनिदिनु होला हामीलाई। सो अब एकछिनमा देखाउँछु।
बसेको यिनीहरू माथि खाएको त मोमो।
अनि खै उसलाई अजयलाई किन
तङ नगर्न खाऊ नानी, यति खाऊ मेरो।
तङ नगर खाऊ।
मोमो
एउटा खाऊ न।
खाना खानु चाहिँ आरामै
मोमो यस्तो छ।
यहीँ त।
हाम्रो छोरीहरू नाच्दैछ, तपाईँहरूलाई म देखाउँछु एकछिन। नाच्दैछ बच्चा दुईजना, आँखामा पनि। लु नाच नाच, लु नाच, ल आउनु न यता आउनु न, देखाएको छैन। लु नाच, लु नाच न, अलि राम्रो। खै हल्लिएको प्रिन्स, यता फर्केर नाच ल, हल्लिएर नाच न, ल
यता नतिनीलाई आउन ल।
लु नाच त।
ल। त्यो दुई नाचेको।
गाइज हामी चाहिँ अब मोमो बनायो, खासै राम्रो त भएन, त्यस्तै हो गाउँघरको भाँडा पनि थिएन, यस्तै भयो। अब कस्तो लाग्छ अन्तिमसम्म भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भिडियो यति नै छुट्टिन्छु। Bye bye.